नमस्कार, मेरो सबैजना साथीहरूलाई स्वागत छ। मैले आजभन्दा लगभग एक वर्ष अगाडि एउटा भिडियो युट्युबमा अपलोड गरेको थिएँ जसको शीर्षक थियो नेप्लिज इन मकाउ। यो भिडियोमा मैले मकाउमा बसेका नेपालीहरूको विविध कुराहरूको बारेमा तपाईहरुलाई जानकारी दिएको थिएँ र यहाँ स्पेसियली के कस्तो काम र त्यो कामको अनुभवहरू के कस्तो छ भन्ने बारेमा जानकारी दिएको थिएँ। यो भिडियो अपलोड गरिसकेपछि धेरै साथीहरूले मलाई मेसेज गर्नुभएको छ, कतिजनाले युट्युब भिडियोको तल कमेन्ट गर्नुभएको छ भने धेरै जस्तो साथीहरूले मलाई फेसबुकमा मेसेज इनबक्स गर्नुभएको छ। नर्मली त्यो भिडियोमा सबै साथीहरूको क्वेसन मैले सेग्रिगेट गर्दाखेरि लगभग 4 प्रकारको पाएँ। जस्तै केही दिन अगाडि मलाई भारत साई ठकुरीले सोध्नु भएको थियो, मकाउमा आउँदा कति लागत लाग्छ, म वेटर काममा आउनु लागेको छु र मलाई एजेन्टले 6 लाख रुपियाँ नेपाली माग्दैछ भनेर प्रश्न सोध्नु भएको थियो। सो मकाउमा आउँदाखेरि लागत कति लाग्छ भन्ने प्रश्नको उत्तर दिन्छु। मकाउमा आउँदा हामीले लागत यानि खर्च गर्नुपर्ने भनेको जम्मा नेपाली 28 देखि 30 हजार मात्र हो, त्योभन्दा बढी हामीले तिर्नु पर्दैन। यो पनि गभर्मेन्टलाई तिर्ने सर्भिस चार्जहरू हुन्, जस्तै ट्याक्स भयो र अरू विविध कुराहरू। मसँग त्यस्ता टन्नै व्यक्तिहरू छन् जो मसँग काम गरिरहनु भएको छ। अब हामी सबैजना यो 28 देखि 30 हजार नेपाली रुपैयाँ तिरेर मकाउ आउनु सक्दैनौँ, किनभने एजेन्टहरूले मार्केटलाई त्यस्तै बनाइसकेको छ। सो मकाउमा आउँदाखेरि कति पैसा तिर्नुपर्छ यसको एक्ज्याक्टली उत्तर म भन्न सक्दिनँ, तर तपाईँहरूलाई केही सजिलो होस् भनेर म एक दुईवटा इन्फर्मेसन दिन्छु। जुनसुकै डिपार्टमेन्टमा काम गर्नुहोस्, food and beverage, housekeeping, security अथवा अरू डिपार्टमेन्टमा तपाईँको बिगिनिङ सेलेरी भनेको 10 देखि 12 हजारबाट स्टार्ट हुन्छ। एक महिनामा यदि तपाईँले त्यति इन्कम जेनेरेट गर्नुहुन्छ भने कति तिर्दा ठिक्क हुन्छ त्यो तपाईँमा भर पर्ने कुरो हो। जुन मेन पावरको थ्रु म मकाउमा आएँ त्यो मेन पावरले मसँग 2.5 महिनाको तलब मागेको थियो, मैले दिएँ पनि। अब त्यतिखेर कतिजना साथीहरू फ्री यानि 28-30 हजार रुपियाँ तिरेर पनि मकाउ आउनुभएको थियो। अर्को कुरा यसमा के बुझ्नु जरुरी छ भने मकाउमा तपाईँले कति समय काम गर्नुहुन्छ त्यो फिक्स हुँदैन। प्रायः जसो कम्पनीहरूले तपाईँलाई 1 इयर कन्ट्र्याक्ट दिन्छ, कोही कोही बेला 2 इयर कन्ट्र्याक्ट दिन्छ। तर कम्पनीको कन्ट्र्याक्टमा के मेन्सन गरेको हुन्छ भने यदि स्थिति आयो भने कुनै पनि समय कम्पनीले यो कन्ट्र्याक्ट टर्मिनेट गर्नु सक्छ। अब प्रश्न नम्बर 2, धेरै जसो साथीहरूले मलाई मकाउमा कसरी आउन सकिन्छ, हेल्प मी, मलाई सपोर्ट गर्नुहोस् भन्ने प्रश्नहरू सोध्नु भएको थियो। अब यसको लागि सर्वप्रथम त म सबैजनालाई सरी भन्न चाहन्छु, किनभने म मकाउमा मान्छे ल्याउने काम गर्दिनँ अनि मेरो सम्बन्ध कुनै एजेन्सीसँग पनि छैन, कुनै मेन पावरसँग म रिलेसन राख्दिनँ। तर म तपाईँहरूलाई मैले जानेको केही टिप्स, केही गाइडहरू दिन सक्छु। मकाउमा आउने भनेको तीनटा तरिका छ। एउटा तपाईँ अनलाइन ट्राई गर्नु सक्नुहुन्छ। अनलाइन ट्राई गर्दाखेरि कम्पनीहरूले तपाईँको एप्लिकेसन एक्सेप्ट गरिहाल्यो भने इन्टरभ्यू लिन्छ, इन्टरभ्यू पास हुनुभयो भने तपाईँ मकाउ आउनु सक्नुहुन्छ, कम्पनीले तपाईँलाई स्पोन्सर गर्छ। दोस्रो भनेको भिजिट भिसा। यदि कुनै आफन्त साथीभाइले तपाईँलाई स्पोन्सर गरेको छ अथवा तपाईँसँग क्यापेसिटी छ, मकाउ गभर्मेन्टले तपाईँलाई 14 डेजको टुरिस्ट भिसा दियो भने तपाईँ मकाउ आउनु सक्नुहुन्छ र विदिन 14 डेज तपाईँलाई त्यो कम्पनीले स्पोन्सर गरेर तपाईँको भिसा टुरिस्टबाट वर्किङमा कन्भर्ट गरिसक्नुपर्छ। यदि 14 डेजभित्र तपाईँको यो होल प्रोसेस सकिएन, कम्प्लिट भएन भने तपाईँ फर्केर नेपाल जानुपर्छ। यदि नेपाल जानु भएन भने तपाईँ इलिगल हुनुहुन्छ र मकाउमा इलिगल हुनुभन्दा नेपालमा बेरोजगार हुनु नै राम्रो जस्तो लाग्छ मलाई, किनभने यहाँ इलिगल भएर कुनै खालको इन्कम जेनेरेट गर्ने चान्स हुँदैन। यो भिजिट भिसामा आएर यहाँ काम खोज्छु, काम पाउँछु भन्ने सम्भावना आउट अफ 100 0.5 पनि हुँदैन जस्तो लाग्छ मलाई। सो भिजिट भिसामा मकाउ आएर जागिर खान्छु, जागिर खोज्छु भन्ने जुन तपाईँहरूको एउटा चान्स हुन्छ त्यो एकदमै कम छ। थर्ड भनेको मेन पावरको थ्रु यो ठाउँमा आउने। मेन पावरले अब सोचेको भन्दा अलिक बढी पैसा लिन्छ होला, तर सत्य तथ्य यही हो, मकाउमा म्याक्सिमम नेपाली दाजुभाइ दिदीबहिनीहरू आउने माध्यम भनेको मेन पावरको थ्रु हो। अब मलाई साथीहरूले इनबक्समा के मेसेज पनि गर्नुभएको छ नि, सर कुन चाहिँ मेन पावर राम्रो हो भनेर। मैले सुनेको अब मकाउमा हल्ला चलिरहेको केही एक दुईवटा परिचित मेन पावरहरू कसरी खोज्न सकिन्छ म तपाईँलाई देखाउँछु।
आफूसँग भएको डिभाइसको सर्च इन्जिनमा जाने, त्यहाँ सर्च बारमा jobs in MSc jobs in Macau भनेर टाइप गर्ने, इमेजमा जाने, इमेजमा जाने बित्तिकै ल सबैभन्दा बढी नेपाली न्युज आर्टिकलहरूको पिक्चर देखिन्छ है। अब यसमा धेरै मेन पावरहरू छ, तर म काम गर्ने कम्पनीमा आएका साथीहरू चाहिँ कुन मेन पावरबाट आयो म त्यो स्पेसली रिफर गर्छु। उदाहरणको लागि यो वर्ल्ड वाइड, यो एकता इन्टरनेसनल प्राइभेट लिमिटेड। अब यो मेन पावरबाट पनि धेरैजना साथीहरू मकाउ आउनुभएको छ। यदि काठमाडौँमा हुनुहुन्छ भने तपाईँहरू यो मेन पावरको लोकेसनमा गएर अथवा यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर मकाउको लागि कोटा छ कि छैन भनेर बुझ्न सक्नुहुन्छ।
हो, यसरी सजिलै तपाईँले मेन पावरहरूको एड्रेस र कन्ट्याक्ट नम्बर खोज्नु सक्नुहुन्छ र त्यो ठाउँमा गएर बुझ्नुहोस्, इन्फर्मेसन लिनुहोस्। एक दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट छ है यो प्रश्न नम्बर 2 मा तपाईँहरूलाई म सजेस्ट गर्न चाहन्छु। जस्तै उदाहरणको लागि नेपालको ठुल्ठुलो न्युज पेपरहरूले समाचार पोस्ट गरेको थियो। उदाहरणको लागि यो अनलाइन खबरको पोस्ट म तपाईँहरूलाई देखाउँदैछु। 2075 साल जेठतिरको घटना हो। नेपालबाट यो साथी ईश्वर थिङ चाहिँ 12 लाख रुपियाँ एउटा दलाललाई तिरेर मकाउमा आएको रहेछ। अनि सप्लायर कम्पनीमा काम गर्दै जाँदाखेरि उसलाई चाहिँ आफ्नो ड्युटी सुपरभाइजरले अनेक खालको प्रेसर दिँदो रहेछ। काममा प्रेसर हुन्छ नि, तिम्रो काम राम्रो भएन, फल्ना ढिस्काना भनेर। ऊ काम गर्ने जुन लोकेसन छ त्यो लोकेसनमा गएर धेरै खालको मेन्टल टर्चर दिँदो रहेछ। पछि यो थिङले आत्महत्या गर्ने प्रयास गर्यो, उसले आफ्नो घाँटी रेट्यो होइन, उसको मृत्यु भएन, हस्पिटल पुर्याइयो। हस्पिटलमा उसले के बयान दियो भने, मैले नेपालमा एकजना, यो आर्टिकलको लिङ्क यो भिडियोको तल दिन्छु डिस्क्रिप्सनमा। त्यही भएर साथीहरू, यदि तपाईँहरू पनि मकाउमा आउँदाखेरि ठुलो रकम तिरेर आउनुहुँदैछ भने धेरैचोटि सोच्नुहोस्, 10 चोटि होइन 100 चोटि सोच्नुहोस्। यो जति पनि इन्फर्मेसनहरू मैले कलेक्ट गरेर तपाईँहरूसँग सेयर गर्दैछु, मलाई आशा छ तपाईँहरूलाई आफ्नो डिसिजन बनाउनु अझै यसले सहयोग गर्नेछ। र अन्तिम प्रश्न जुन चाहिँ मलाई सबैजना साथीहरूले सोध्नुहुन्छ, थर्ड क्वेसन, लास्ट क्वेसन, र मलाई लाग्छ यो कुरा तपाईँहरूले सुनिसकेर तपाईँहरूलाई राम्रो लाग्छ, ठिक लाग्छ भने तपाईँहरूले आफ्नो साथीहरूसँग पनि सेयर गर्नु सक्नुहुन्छ। फेसबुकमा मलाई दुई चारजना साथीहरूले सोध्नु भएको छ, स्पेसली उहाँहरूको चिन्तन भनेको मकाउमा आउँदाखेरि लगानी डुब्छ कि डुब्दैन। अब यसको लागि त म तपाईँहरूलाई ग्यारेन्टी दिनै सक्दिनँ है, मैले भनेको तपाईँहरूलाई सरसल्लाह दिने हो। तपाईँहरूले के गर्न सक्नुहुन्छ म त्यो विषयमा एक दुईवटा कुरा भन्छु है। नेपालमा मेन पावरले देखाउने जुन एउटा रकम हुन्छ नि, सर्भिस चार्ज, त्यो भनेको पेपरमा साइन गराउँछ 50,000 लिए, 60,000 लिए भनेर, तर लुकाएर लिने रकम अर्कै हुन्छ। यो सबैजनालाई थाहा छ, तपाईँलाई थाहा छ, मलाई थाहा छ, सबैजना वैदेशिक रोजगारमा जो जो जानुभएको छ सबैजनालाई थाहा छ। अहिले तपाईँ के गर्न सक्नुहुन्छ भने तपाईँहरूले एजेन्ट र मेन पावरलाई भन्ने, मेरो सेफ्टीको लागि तपाईँले मलाई एउटा पेपर बनाएर दिनुपर्छ, अनि मात्र म तपाईँलाई यो एमाउन्ट तिर्छु भनेर। यदि कुनै पनि मेन पावर र एजेन्टले तपाईँलाई यस्तो खालको पेपर बनाएर दिन्छु भन्छ भने उसको नियतमा खोट छैन। साथीहरू, त्यस्तो खालको पेपर बनाउने कोसिस गर्नुहोस्। र दोस्रो, आफ्नो लगानी त सेफ हुनु पर्यो नि, त्यसको लागि तपाईँले पेपरहरूको फोटो लिनुहोस् र कामको विषयमा तपाईँ र एजेन्ट या तपाईँ र मेन पावर बिच जे जस्तो कुराकानी हुन्छ त्यो कलको भोइस रेकर्ड राख्नुहोस्। भोलि गएर तपाईँ डुबिहाल्नु भयो भने पुलिसकोमा जाँदाखेरि केही इभिडेन्स, केही प्रमाणहरू त हुनु पर्यो नि। यदि सक्नुहुन्छ भने अडियोभन्दा भिडियो खिचेर रेकर्ड गर्नुहोस्। भर्खरै अहिले नेपाल प्रहरीले एक दुईवटा मेन पावरलाई यस्तै केसमा समातेको छ। ठगी गर्ने मेन पावरहरूलाई अनुसन्धान गर्दैछ र भोलि गएर अनुसन्धान अनुसार के कस्तो हुन्छ त्यो हेर्नु बाँकी छ। उदाहरणको लागि
चिवाकुटी मेन पावरले युएईको फ्री भिसा फ्री टिकटलाई समेत नियम विपरीत 1 लाख रुपैयाँ बढी उठाएको छ। ताप्लेजुङ घर भएका पासाङ लामा र प्रकाश शेर्पालाई मेन पावरका कर्मचारीले 1,10,000 माग गरिरहेको सूचना न्युज 24 मा आयो। त्यसपछि वैदेशिक रोजगारमा खबर गर्यौं र वैदेशिक रोजगार विभाग र न्युज 24 को टिमले स्ट्रिङ गरेको थियो। मेन पावरका कर्मचारीले कहिले मेन पावरमा बोलाएको त कहिले अन्य विभिन्न स्थानमा बोलाएको युवाहरूले बताए।
दुवैजनालाई कति पैसा मागेको थियो?
1,10,000।
अनि त्यही पैसा दिन आएको अहिले? कति पैसा मागेको थियो?
1,10,000।
ए, कहाँ दुबईको लागि? कति हो तलब, कति भनेको छ?
800।
बिहिबार नै युवाहरूले बुझाउने पैसाको वैदेशिक रोजगार विभागमा गएर फोटोकपी गरिएको थियो। त्यही प्रमाण देखाउँदै बसपार्कको बिजी मल अगाडि मेन पावरका कर्मचारीले रकम बुझ्दा बुझ्दै वैदेशिक रोजगार विभागको टोलीले रंगे हात पक्राउ गर्यो।
अनि तपाईँ
मेन पावरले 1,10,000 पैसा नबुझाए टिकट रद्द गरिदिने धम्की समेत दिएको पीडित युवाहरूले बताएका छन्। शिवाकोटी मेन पावरका सञ्चालकले भने रकम माग नगरेको जवाफ दिए।
लाने रकम पनि हामी पैसा लिन्छ, 10,000 पनि 10,000 लिन्छौँ, जिरो पैसा कसरी लिन्छ?
सर, अब झुट नबोल्नु, तपाईँलाई पाप लाग्छ।
मैले 100% झुट बोलेको छैन।
नेपालबाट विदेश वैदेशिक रोजगारमा जाने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो शुभकामना। तपाईँको यात्रा सफल रहोस्, तपाईँ नठगिनुहोस् र जहाँ जानुहुँदैछ राम्रो काममा जानुहोस्, लिगल्ली जानुहोस्। अनि आउने दिनमा फेरि यस्तै धेरै कन्टेन्टहरू म क्रिएट गर्नेछु। यो भिडियोको डिस्क्रिप्सनमा मैले मेरो अरू सोसियल एप्लिकेसनको लिङ्क्सहरू प्रोभाइड गरेको छु। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, राम्ररी बस्नुहोस् होला। धन्यवाद।